हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा।
जय श्री राधे। म बाबा हरिदास, जन्म अर्घाखाँची, अहिले हाल कटैया गङ्गापुर। हजुरको सामु मैले श्री सीताराम महायज्ञ लगाएको छु। निमन्त्रणा त पूर्ण पाउनुभएको छ होला, तर पनि म टिभीद्वारा नेटवर्किङद्वारा हजुरलाई दिँदैछु। र यसको उद्देश्य यहीँ सानो सरकारी जमिनमा एउटा मन्दिर होस्, मान्छेहरू आएर दर्शन गर्न मिलोस्, साधु सन्तहरू आएर यहाँ सेवा मिलोस् भन्ने यो चाहनाले यहाँ यत्रो आयोजन लगाएको छ। हजुरहरू आइदिएर, समस्त भक्तजनहरू आइदिएर कथा श्रवण गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। यहाँ अन्तर्राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय विख्यात व्यासहरू हजुरको सामने ल्याएर टक्राएको छु। अवश्य पनि हजुरहरू कथा सुन्न आउनुहुन्छ भन्ने आशा राख्दै मेरो बाढीलाई यहीँ बन्द गर्छु। जय जय सीताराम, जय जय राधेश्याम।
जय सीताराम।
स्वीकारकं नमामि विघ्ने स्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द। साथसाथै उहाँ आफ्नो व्यासासनमा आसीन भइसक्नु भएको छ। आउनुहोस् अब हामी गुरुदेवको स्वागतका निमित्त गुरु वन्दना गर्नेछौँ, त्यसपछि अन्य अन्य आजको कथालाई अगाडि बढाउनेछौँ। गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सबैले ताली बजाउनु होला है।
पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
जय जय राम।
श्री राम जय राम जय जय राम,
सबैले भन्नुहोस्, हात माथि गरेर ताली सेवा गर्दै श्री राम जय राम जय जय राम,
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 श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय।
वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानस विराजमान श्री हनुमन्त लालजीको चरणमा कोटि कोटि वन्दन। सम्पूर्ण आवाहित पूजित देवी देवताहरूलाई वन्दन, स्थानीय देवी देवताहरूलाई वन्दन। हाम्रा अत्यन्त आदरणीय परम श्रद्धेय जो निरन्तर भगवत सेवामा तत्पर हुनुहुन्छ, जसको जीवन नै जन कल्याणको लागि भगवत भक्तिको लागि समर्पित गरिसक्नु भएको छ, त्यस्ता परम श्रद्धेय सन्त हाम्रा अत्यन्त आदरणीय बाबा श्री हरिदासजी महाराजलाई वन्दन। यसै गरेर सम्पूर्ण यज्ञ मण्डपमा वर्णित आचार्य गुरुवर्गजीहरू, यज्ञका गणेशज्यू, यज्ञका जो कर्ता हुनुहुन्छ हाम्रो श्रद्धेय दिदी शान्ता
दिदीजी हुनुहुन्छ जो आज कर्ताको रूपमा हुनुहुन्छ, सायद 9 दिनसम्म नै उहाँ कर्ता यहाँ बन्नुहुनेछ। यस्तै गरेर हाम्रा अत्यन्त आदरणीय राष्ट्रिय कलाकार, आधुनिक लोक सङ्गीत र शास्त्रीय सङ्गीतका धनी सम्पूर्ण हाम्रा कलाकार मित्रजीहरू जो हार्मोनियममा हुनुहुन्छ हाम्रो राधे राधे, जो हार्मोनियममा बडा सुन्दर मिठो स्वरमा हजुरहरूले सुन्दै हुनुहुन्छ, सुरिलो स्वरका धनी हुनुहुन्छ हाम्रो दिनेश फुलेराज्यू, जोरदार ताली उहाँको लागि। यसै गरेर बाँसुरीमा साथ दिनुभएको छ हाम्रो अत्यन्त वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ श्री ठाकुर राणा बारज्यूलाई पनि जोरदार ताली, बडा स्वागत। र यसै गरेर मृदङ्गमा हुनुहुन्छ, ढोलकमा हाम्रो अत्यन्त वरिष्ठ कलाकार अनिल सुस्लिम मगरज्यूलाई पनि जोरदार ताली, स्वागत यस ज्ञान महायज्ञमा। र यसै गरेर मादलमा हुनुहुन्छ बडा हँसिला अत्यन्त उत्कृष्ट मादल वादक हुनुहुन्छ, राष्ट्रिय लेभलकै हुनुहुन्छ सबै कलाकारहरू, सन्तोष थापाज्यूलाई पनि जोरदार ताली। यसै गरेर हाम्रो प्याड वादक हुनुहुन्छ बडा सरल स्वभावका भगवानका भक्त, यस्तो धार्मिक कार्यमा धेरै समयदेखि सेवा गर्दै हिँड्नु भएको छ हाम्रो सन्तोष जीवन ओलीज्यूलाई पनि जोरदार ताली, श्री राधे राधे। त्यस्तै गरेर हाम्रो साउन्ड सिस्टमको भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत। बडा सुन्दर यहाँ हाम्रो आवाज हजुरहरूसम्म पुर्याउने काम गरिराख्नु भएको छ, साउन्ड सिस्टमको भाइहरूलाई पनि धेरै धेरै शुभकामना, स्वागत। यसै गरेर हाम्रो यस क्षेत्रको अत्यन्त अत्यन्त लोकप्रिय जो च्यानल हजुरहरू सबैले हेरिराख्नुहुन्छ, हजुरहरू सबैको हृदयमा बसेको छ बुद्ध टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट यस कार्यक्रमको पूर्ण छायाङ्कन भइरहेको छ। छायाङ्कनमा हुनुहुन्छ जो अहिले क्यामेराम्यान हुनुहुन्छ, खिचिराख्नु भएको छ बुद्ध सामुदायिक टेलिभिजनको तर्फबाट उहाँ क्यामेराम्यान हुनुहुन्छ श्री राधे राधे नरेश अधिकारीज्यूलाई जोरदार ताली उहाँ खिचिराख्नु भएको छ। बडा सरल स्वभावका हुनुहुन्छ, यस्तो धार्मिक कार्यमा बडा भावसँग उहाँले छायाङ्कन गरेर जन जनसम्म यो सन्देशलाई पुर्याउने काम गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै आशीर्वाद जय होस्। यस्तै गरेर हाम्रा सम्पूर्ण यहाँ उपस्थित बाबाहरू, विद्वज्जनहरू, भक्तहरू उपस्थित हुनुहुन्छ, सबै विद्वानजनहरू देखिनु भएको छ र आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ। सम्पूर्णलाई म यो व्यासपीठको तर्फबाट हजुरहरू सबैको हृदयमा विराजमान श्री राधा गोविन्दलाई प्रेमभरि राधे राधे। एकचोटि सबैले भन्नुहोस् त, राधे राधे। यो पवित्र क्षेत्रमा यो नवाह ज्ञान महायज्ञ, नाम जप, नवग्रह, नवाह पारायण, यो ज्ञान महायज्ञ बडा सुन्दर शुभारम्भ हिजोबाट हामीले प्रारम्भ गर्यौं। आज दोस्रो दिन हो। सम्पूर्ण श्रद्धालु भक्तहरूको उपस्थिति धेरैभन्दा धेरै यहाँ भइरहेको छ। भगवान रामको चरित्र, भगवत गुणगान हामीले श्रवण गर्नु पाएका छौँ। यो कति ठुलो सौभाग्य, यो धेरै ठुलो सौभाग्य छ हाम्रो लागि। मैले हिजो पनि भने, एक दिन पनि भगवानको नाम बिना हाम्रो यदि बित्यो भने त्यसको लागि धेरै पश्चाताप गर्नुपर्छ भनेर। हामी कति समयसम्म भगवानको नाम गुणगान नगाइकन हामीले समय बिताएका छौँ। त्यसैले यो अत्यन्त ठुलो सौभाग्य। पुरुषो यदा वै अज्ञान हेतु कृतमदान्धकारं नासं विदाय हि तदो दयते विवेकः। नासं विदाय हि तदो दयते विवेकः।
भक्तजन ध्यान दिएर सुन्नुहोला, व्यक्तिको एक जन्मको होइन, दुई जन्मको होइन, तीन जन्मको होइन, जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरको पुण्य जब एकसाथ उदय हुन्छ तब मात्र यस्तो सुन्दर कथा श्रवण गर्ने अवसर प्राप्त हुन्छ अरे। प्रेमसँग भन्नुहोस्।
राधे राधे।
मातृ पितृ आशीर्वाद, पितृहरूको कृपा, भगवानको असीम अनुकम्पाले मात्रै हामीलाई यो सुन्दर अवसर प्राप्त भएको हुन्छ। अब यो अवसरलाई हामीले बुझ्दैनौँ। कोही घरमा गफ गरेर बसिरहेको हुनुहुन्छ, कोही घरमा के के काममा बसिराख्नु भएको छ। अब प्राय सबैलाई विदित छ यहाँ 12 बजेबाट कथा हुन्छ भने, फेरि पनि कोही के कोही के कोही कुनै कसो आफ्नै घर गृहस्थीमै व्यस्त हुनुहुन्छ। यहाँ अहिले कथा नभएर अरू के काम भएको भए, अरू कुनै प्रोग्राम, कोही डान्स वान्सका कोही त्यस्तो भएको भएदेखि सब काम छोडेर भए पनि दौडिँदै आएर कथा सुन्नुहुन्थ्यो, हैन? परन्तु भगवान रामको गुणगान हुँदैछ, महायज्ञ हुँदैछ भन्ने सुन्दा पनि सब बस निदाए जस्तै, वास्ता नगरे जस्तै, यसको महिमा नबुझेर हजुरहरू कहाँ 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 आफ्नो आफ्नो घर गृहस्थीमा व्यस्त हुनुहुन्छ। अब यस्तो सुन्दर अवसर कमसेकम हामीले 12 बजेदेखि लिएर 4 बजेको समय त हामीले यसलाई दिन सक्छौँ। श्री राधे राधे।
राधे
एकचोटि सबैले भन्नुहोस् त राधे राधे।
राधे राधे।
त्यहाँ उभिएर गफ नगर्नुहोस्, माथि आउनुहोस्। कर्ताजी माथि नै बस्दा पनि हुन्छ, तल बसे पनि हल्ला नगर्ने, नउभिने है। त्यहाँ सबै प्रेमसँग बसेर कथा सुन्ने। श्री राधे राधे। यस्तो सुन्दर यो मौका भगवानको कृपाले हामी सबैलाई मिलेको छ, यसलाई गमाउन हुँदैन।
राधे
श्री राधे राधे। बन्दौ गुरु पद कञ्ज कृपा सिन्धु नर रूप हरि, महामोह तम पुञ्ज जासो वचन रवि कर निकर। बन्दौ गुरु पद अरे। सबैभन्दा पहिला कुनै पनि कार्यलाई प्रारम्भ गर्दा कसको स्मरण गर्नुपर्छ त? राधे राधे। सबैभन्दा प्रथम स्मरण कसको हुनुपर्छ? गुरुको स्मरण हुनुपर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
जो सुमिरत सिद्धि होई गण नायक करिबरि बदन, करौं अनुग्रह सोई बुद्धि राशि शुभ गुण बदन। पहिला कुनै पनि कार्य गर्दा आफ्नो माता पिताबाट आज्ञा प्रदान गर्ने, पितृहरूलाई स्मरण गर्ने, आफ्नो आमा बाबालाई प्रणाम गर्ने, गुरुलाई प्रणाम गर्ने। त्यसपछि गुरुलाई प्रणाम गरिसकेपछि पुनः श्री गणेशजी महाराजलाई प्रणाम गर्ने। श्री राधे राधे।
राधे राधे।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। आउनु सबैले ताली सेवा गर्दै गणेश भगवानलाई याद गरौँ। अगाडि यहाँ आउनुपर्छ नानी है। ल स्वयंसेवक भाइ बहिनीहरू कति हुनुहुन्छ सबैजना आउनुहोस् अगाडि।
हे मेरो मेरो भन्छन् सबले, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबले, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो भन्छन् सबले मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
त्यसैले सबैले हात माथि उठाएर मस्तीसँग झुम्ने गर्नु, केही लानु छैन। बोलो भक्तवत्सल भगवानको।
जय जय
कसैले सुन्दर भगवानको, भगवान हरिको, भगवान हरको गुणगान गाउँदैछ भने त्यो देख्ने बित्तिकै ती जो दुष्टहरू व्यक्ति बडा चिडिन्छन्, छटपटाउँछन्, बिगार्ने कोसिस गर्छन्, त्यस्तालाई म वन्दन गर्छु। जो कुनै प्रयोजन बिना नै आफ्नो हित गर्ने मानिससँग पनि प्रतिकूल आचरण गर्दछन्। हजुरले राम्रो व्यवहार गर्दै हुनुहुन्छ, बडा मिठो बोल्दै हुनुहुन्छ, कुनै राम्रो कामको लागि प्रेरित गर्दै हुनुहुन्छ, त्यस्तालाई पनि बिगार्ने प्रयास गर्छन्, प्रतिकूल आचरण गर्दछन्। अर्का व्यक्तिको हानि नै जसको दृष्टिमा लाभ हुन्छ, जसलाई अर्काको हानि हुनाले हर्ष र राम्रो हुनाले विषाद लाग्छ, त्यस्तालाई पनि म प्रणाम गर्छु भन्नुभयो। हरिहर जस राकेश राहु से पर आकाश भट सहस बाहु से। अरे कति सुन्दर वर्णन छ, ध्यानसँग सुन्नुभयो भने बडा आनन्द आउँछ। राधे राधे। सबैले हात माथि गरेर भन्नुहोस् त, जय श्री राधे।
राधे राधे
सुन्नुहोस् है जरा, जो हरिहर यस रूप सुनेर के भन्नुभएको छ भने हरि र हर रूपी जुन चन्द्रमा छन्, ती चन्द्रमालाई राहुले जस्तो पीडा दिन्छन् सूर्य ग्रहणको समयमा, चन्द्र ग्रहणमा जसरी राहु केतुले पीडा दिन्छन् कसलाई? सूर्य चन्द्रमालाई। त्यस्तै भगवानको हरिका भक्त र भगवान भोलेनाथ हरका भक्तहरूलाई दुष्ट दुःख दिनेवाला ती राहुको समान जुन आफ्नो काम गर्दछन् त्यस्तालाई म प्रणाम गर्छु भन्नुभयो। राहुको संज्ञा दिनुभयो, राहु र केतु। भगवानका भक्त त के हुन् त? उनीहरू त चन्द्रमाको समान बडा शीतलता प्रदान गर्न खोज्नेहरूलाई, परन्तु त्यस्तालाई त राहुको काम गर्नेवाला ती दुष्ट बिगार्नेवालाई त यज्ञमा जानु पर्दैन। किन जानु पर्यो त्यहाँ? दान गर्नु पर्दैन, पुण्य गर्नु पर्दैन, कथा सुन्नु पर्दैन भनेर जसले बिगार्ने कोसिस गर्छन् ती राहु केतु नभए अरू के हुन्छ भन्नुहोस् त? प्रेमसँग भन्नुहोस्,
राधे राधे
अझ एकचोटि भनिदिनुहोस्।
राधे राधे
त्यस्ता सम्पूर्णलाई तुलसीदासजीले वन्दना गर्नुभएको छ, किनभने सर्वव्यापक हरिको दर्शन उहाँले गर्नुभएको छ। तिनीहरू सबैलाई भगवानले प्रणाम गर्नुभयो। यसरी बडा सुन्दर सबैको वन्दना छ यहाँ। यहाँ सम्पूर्ण जीव मात्रको वन्दना पनि गर्नुभएको छ। जड चेतन जग जीव जत सकल राममय जानी, बन्दौ सबके पद कमल सदा जोरी जुग पानी। सदा तुलसीदासजीले भन्नुभएको छ, म सम्पूर्ण जड चेतन जीवहरू छन् तिनीहरू सम्पूर्णलाई म प्रणाम गर्छु भनेर सबैलाई प्रणाम गर्नुभयो। श्री राधे राधे।
राधे राधे।
हे गरौँ प्रणाम, गरौँ प्रणाम, जड चेतन जगतलाई गरौँ प्रणाम, गरौँ प्रणाम, गरौँ प्रणाम, जड जगतलाई
हे गरौँ प्रणाम जड चेतन सबैलाई गरौँ प्रणाम, गरौँ प्रणाम, गरौँ प्रणाम, जड चेतन सबैलाई गरौँ प्रणाम।
सबैले हात माथि उठाउनुहोस् त एकचोटि, अनि सम्पूर्ण विश्वलाई जड चेतन सबैलाई प्रणाम गरौँ ल। हात माथि बाबाहरूले पनि यसरी, अनि ताली सेवा गर्दै
गर्दै जाओस् इज्जत सम्मान, हजुरले दिनु दान, गर्दै जाओस् इज्जत सम्मान।
ईश्वरी प्रसाद पन्थीज्यूलाई जोरदार ताली। ल उहाँको छोरा छोरी नाति नातिना कति हुन्छ सबै आउनुहोस् है नाच्नलाई, छिट्टोभन्दा छिटो। ल आमालाई पनि बोलाउँ, छोरा छोरी बुहारीहरू सबै।
हे हजुरले दिनु दान, गर्दै जाओस्
उहाँको जो छोरा बस्नु भएको छ के नाम हो उहाँ?
जाओस् इज्जत र सम्मान।
आउनु आउनु आउनु
हरि बोल। हे हजुरले दिनु हो दान, गर्दै जाओस् इज्जत र सम्मान। हजुरले दिनु हो दान, गर्दै जाओस् इज्जत र सम्मान। हरि गर्दै जाओस् इज्जत र सम्मान।
तपस्या सहन गर्ने शक्ति प्राप्त होस्, सदैव पितृहरूको आशीर्वाद प्राप्त होस्, भगवान रामको कृपा होस् भन्ने म विशेष शुभकामना प्रदान गर्न चाहन्छु। उहाँको सुपुत्रलाई पनि जोरदार ताली, धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद। अवश्य पनि उहाँको बडा सुन्दर सम्पूर्ण दानवीर दानदाताहरूलाई धेरै धेरै शुभकामना आशीर्वाद व्यासपीठको तर्फबाट। श्री राधे। सुन्दर वन्दना चलिरहेको छ, सन्त वन्दना, गुरु वन्दना, जड चेतन सबैको वन्दना तुलसीदासजी महाराजले गर्नुभयो। अनि यस्तै गरेर ब्राह्मणहरूको पनि यहाँ वन्दना भयो हैन। राम रूपद्वारा जीव मात्रको वन्दना, सम्पूर्ण जीवको वन्दना यहाँ तुलसीदासजी महाराजले गर्नुहुन्छ। कस्तो महानता छ तुलसीदासजीको यो रचनामा, अति पावन छ यो तुलसीकृत रामायण जुन छ। यो तुलसीकृत रामायण भनेको कस्तो भन्दा, जस्तै भगवानलाई भोग लगाउँदा हामीले तुलसी राखिन्छ कि राखिँदैन? जबसम्म तुलसी राखिँदैन तबसम्म भगवानले भोजन भोग ग्रहण गर्नुहुन्न। मलाई त यस्तै लाग्छ। यो जुन रामायण छ न, तुलसीकृत रामायण, नामै तुलसी, जबसम्म यो तुलसी दासजीले रचना गरेको यो तुलसीजीको यो चौपाईहरू हामीले गाइँदैन, चौपाई रूपी तुलसीले हामीलाई भगवानलाई पुकार्दैनौँ, तबसम्म मलाई लाग्छ कि भगवानले त्यति छिट्टै भोजन ग्रहण गर्नुहुन्न। जस्तो वैष्णवहरूमा तुलसीको महिमा छ, त्यस्तै भक्तहरूमा यो रामचरित मानसको महिमा छ। तुलसीदासजीको अत्यन्त दीनता भावना छ यहाँ। आकर चारि लाख चौरासी, जाति जीव जल थल नववासी, सिय राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। सम्पूर्णलाई तुलसीदासजीले प्रणाम गर्नुभयो। जानी कृपा कर किंकर मोहु, सब मिली करहु छाडी छल छोहु, निज बुद्धि बल भरोसा मोहि नाही, ताते विनय करौं सब पाही। मलाई आफूमा भरोसा छैन कि मैले भगवानको गुणगान गाउन सक्छु भन्ने, त्यो ममा कुनै शक्ति छैन। म त हजुरहरू सबैलाई प्रणाम गर्न चाहन्छु। मैले पनि कहिलेकाहीँ भन्ने गर्छु, म जो व्यासपीठमा हजुरहरू सबैले व्यासपीठमा राख्नुहुन्छ, मलाई के लाग्छ भने एउटा बाँसुरीको याद आउँछ, जो हाम्रो ठाकुरजीले बाँसुरी बजाइराख्नु भएको छ। भगवान श्री कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो। प्रभुले बाँसुरी बजाउँदा तीन लोक मोहित हुन्छ। जलमा थलको गुण आउँछ, थलमा जलको गुण आउँछ। त्यस्तो प्रभुले बाँसुरी वादन गर्नुहुन्छ। परन्तु त्यो बाँसुरीभित्र केही पनि हुँदैन, खाली हुन्छ कि हुन्न त बाँसुरी? त्यो बाँसुरीको एउटा नाम हो निरुदरा। निरुदरा, उदर भनेको पेट, निर भनेको छैन, जसको पेटै छैन, खाली छ एकदम। त्यस्तो निरुदरा जो बाँसुरी छ, त्यो पनि जब बज्छ, त्यो बाँसुरी बज्ने बेलामा जडमा चेतन, चेतनमा जड प्रकट हुने शक्ति आउँछ अरे। जो जड छ त्यो जीवित हुन्छ, जो जीवित छ त्यो जड समान हुन्छ अरे। त्यस्तो त बाँसुरीको प्रभाव छ। किन? त्यो बाँसुरीभित्र त केही पनि छैन, त्यो त खाली छ। त्यो बाँसुरीमा त केही पनि छैन, त्यो त खाली छ। कसको आधारमा त्यति लोकप्रिय छ त यो बाँसुरी?
के को आधारमा भन्दा उसमा बाँसुरीमा त्यो दम छैन, बाँसुरीमा त्यो गुण होइन के। त जब भगवानले आफ्नो अधरोष्ठमा लिएर जब त्यो बाँसुरीलाई बजाउनुहुन्छ, बस त्यो भगवानले फुकेको जुन सास छ, हावा छ, त्यो हावाको प्रभाव हो। त्यो हावामा छ विशेषता, त्यो भगवानले दिएको विशेषताले त्यो बाँसुरीले तीन लोकलाई मोहित गरेको हो, न कि कुनै बाँसुरीमा त्यो गुण भएर, बाँसुरीमा गुण भएर होइन। त्यो भगवानको कृपा प्राप्त गरेर बाँसुरीमै गुण भए जस्तो देखिन्छ। त्यस्तै मैले त कहिलेकाहीँ भन्ने गर्छु, म पनि त्यो बाँसुरी जस्तै, मेरो भित्र केही पनि छैन, म खाली छु। म त स्पष्ट भन्ने गर्छु, म रामकथाको वक्ता पनि होइन। अब दुई तिनवटा कथा भए, पहिला दुई चारवटा भए इन्डियातिर यताउता, परन्तु धेरै म रामकथाको त्यस्तो विशेषता अन्य पुराणहरू देवी भागवत, शिव पुराण गर्न त लगभग सबै गरिन्छ, परन्तु विशेष हाम्रो विषय भनेको भागवत हो। भागवतको कथा 100 भन्दा माथि भइसके, लगभग 125 भन्दा पनि माथि भइसके। इन्डिया, नेपाल, आसाम, बङ्गाल हैन, सबैतिर गर्दा गर्दै चारैतिर भागवत त धेरै भनिसक्यो, तर रामकथा त्यति धेरै भनेको छैन। त्यसै पनि यो रामकथा त्यही माथि पनि अब म कुनै त्यस्तो अमलात्मा निर्मलात्मा ठुलो जटाधारी कोही 1008 महाराज सन्त विद्वान, म साधारण जस्तो लाग्छ स्वयं। मैले आफैलाई सोध्छु त्यो बाँसुरी जस्तै हो, म पनि व्यासपीठमा बसेको छु बस। अब यहाँबाट परमात्माले जस्तो कृपा गर्नुहुन्छ, जस्तो बाँसुरीमा भगवानले फुकेपछि त्यो बाँसुरीले तीन लोकलाई मोहित गरे जस्तै यहाँ पनि व्यासपीठमा म त एउटा निमित्त मात्र बनेको छु। अब भगवान स्वयं यहाँ हुनुहुन्छ, यहाँ आएर भगवानले जस्तो कृपा रूपी त्यो हावा, जस्तै बाँसुरीमा हावा दिए जस्तै यहाँ व्यासपीठलाई पनि जस्तो परमात्माको कृपाले हावा दिनुहुन्छ, कृपा गर्नुहुन्छ, सद्गुरुदेवको कृपा जस्तो प्राप्त हुन्छ, सन्त महापुरुषको जो कृपा हुन्छ, बस त्यही कृपा अनुसार म पनि हजुरहरूलाई श्रवण गराउने छु, गराइरहेको छु। त्यो मेरो प्रभाव होइन। यो व्यासपीठ भनेको पनि साधारण होइन, म त एकदम साधारण हो, परन्तु यो जुन व्यासपीठ हुन्छ नि, यो व्यासपीठ साधारण होइन। एउटा कहीँ आसन लाग्छ, कुनै नेताको लागि सिंहासन लगाइन्छ, कुनै सन्त महापुरुषको लागि आसन सिंहासन लगाइन्छ, परन्तु यो श्रीमद् रामचरित मानसको यो भागवतको जुन व्यासपीठ हुन्छ, त्यो व्यासपीठ त सबै गद्दीहरूभन्दा श्रेष्ठ हुन्छ रे। ती राजा महाराजाहरूलाई, ती नेताहरूलाई लगाएको त्यो सिंहासन भन्दा त कई गुणा धेरै विशेषता यो व्यासपीठ हुन्छ। किन? किनभने कुनै नेताको सिंहासनमा नेता आएर बस्छन्, कुनै राजा महाराजाको सिंहासनमा राजा महाराजा आएर बस्छन् अरे, परन्तु जुन व्यासपीठ हुन्छ त्यो व्यासपीठमा कुनै व्यक्ति होइन, कुनै राजा महाराजा होइन, कुनै हैन पद प्रतिष्ठित व्यक्ति होइन, उसमा त साक्षात भगवान बाँके बिहारी भगवान श्री राम श्री हनुमानजी महाराज आएर विराजमान हुनुहुन्छ अरे। त्यसैले यो व्यासपीठ साधारण होइन। अब हजुरहरूले भन्नुहुन्छ होला, हजुरहरूले सोच्नुहुन्छ यहाँ त हजुर आएर बस्नु भएको छ, होइन, हामी त निमित्त मात्रै हो। हामीमा कहाँ त्यो गुण छ, हामीमा त्यो कहाँ योग्यता छ जो भगवानको विषयमा, रामचरित्रको विषयमा केही शब्द पनि भन्न सक्ने क्षमता हामीमा कहाँ छ? जब तुलसीदास जस्ताले भन्नुहुन्छ, जाने कृपा कर किंकर मोहु, मलाई सबैको एउटा दास सम्झेर क्षमा गरिदिनु होला। सब मिली करहु छाडी छल छोहु, म कुनै योग्य छैन, सबै मिलेर मलाई कृपा गर्नु होला। जड चेतन जङ्गम हैन, स्त्री पुरुष नर नारी कोही पनि सब जीवहरूले आएर कृपा गर्नु होला मलाई। निज बुद्धि बल भरोस मोही नाही, आफ्नो बुद्धि र बलको मलाई कुनै भरोसा छैन।
म त्यो योग्य छैन अरे। पापी विनय गरौँ सब पाही। त्यसैले म सबैसँग हात जोडेर म बिन्ती गर्न चाहन्छु, हजुरहरू सबैले म माथि कृपा गर्नुहोस् भन्नुभयो। हेर्नुहोस् त कति ठुलो दीनता छ तुलसीदासजीमा। श्री राधे करन चाहौँ रघुपति गुण गा। श्री राधे राधे। ओ सीता, हे सीते।
स्वामी।
हजुर सीता, भन्नुहोस् सीते।
होइन स्वामी, आज हामीहरू कतातिर प्रस्थान गरिरहेको स्वामी? मलाई त थाहै भएन।
ओहो, आज त हामी सीता, आज हामी गङ्गापुरमा बडा सुन्दर यो ज्ञान महायज्ञ सीताराम तिम्रो र मेरो नामको यज्ञ हुँदैछ रे।
स्वामी।
त्यसैले यसो हामी भक्तहरूलाई दर्शन दिनका लागि जान लागेको।
हो र प्रभु?
हो सीता।
मैले त सुनेको कि यो धराधाममा प्राय जसो हाम्रा आराध्य देव राधा र कृष्णको मात्रै यज्ञ लाग्छ भन्ने सुनेको थिएँ, तर यो गङ्गापुरमा त सीतारामको पनि यज्ञ लागेको स्वामी।
हे सीते, यो गङ्गापुरमा यो क्षेत्रमा हामी दुईजनालाई अलिक कम चिन्दछन् र भक्तहरूले राधा कृष्णलाई धेरै गुणगान गाउने गर्छन्, परन्तु यहाँ सन्तहरूको प्रभावले गर्दा यहाँ तिमीलाई र मलाई पनि भक्तहरूले गुणगान गाउने प्रयास गरेका छन्। अब हामी जानुपर्छ, गएर उनीहरूलाई नै आशीर्वाद दिनुपर्छ। है सीते?
हुन्छ स्वामी, हुन्छ, हजुरले जे भन्नुहुन्छ मैले त्यो त मानिहाल्छु नि, तर आज साह्रै खुसी लागिरहेको छ स्वामी।
भन सीते, किन खुसी लाग्यो?
हेर्नुहोस् त, यत्तिका भक्तहरू हाम्रो दर्शन गर्नका निमित्त आफ्नो कामहरूलाई छोडेर यहाँ हजुरको कथा श्रवण गर्न आएका छन् स्वामी। त्यही भएर मलाई खुसी लागिरहेको छ र दुःख पनि लाग्यो स्वामी।
ओहो, किन, के भयो सीते? अनि दुःख किन लाग्यो तिमीलाई?
स्वामी हेर्नुहोस् न, यति ठुलो यज्ञको आयोजना भएको छ, तर पनि भक्तवृन्दहरूको उपस्थिति त्यति देखिन स्वामी, किन होला स्वामी?
ओहो सीते, के गर्ने अब, अहिले सबै आफ्नो आफ्नो घरमै व्यस्त, बाहिरी आफ्नै काममै व्यस्त छन् हैन। अब विशेष हाम्रो नाम गुणगानमा त को नै आउँछ र सीते? कोही सन्त भक्तहरू जो हामीसँग प्रेम गर्नेवाला छन् बस तिनै आउँछन्। ठिकै छ, अब जे जस्तो भए पनि हामीले आशीर्वाद त दिनु नै पर्छ। जो हामीलाई मानेर यहाँ आएका छन् उनीहरूलाई त हामीले आशीर्वाद अवश्य दिउँ।
हो नि स्वामी, जो जति पनि हजुरको नाम यहाँ श्रवण गर्नका लागि, हजुरको कथा सुन्नको लागि आएका छन्, उहाँहरूलाई त हामीले आशीर्वाद दिनै पर्छ। र जो घरबाट भए पनि हजुरको कथा श्रवण गरिरहेका छन् उहाँलाई पनि हामीले आशीर्वाद दिन छुटाउनु हुँदैन नि स्वामी, किनभने धेरै बाधा व्यवधानका साथमा उहाँहरूले आउन नपाएको हुनसक्छ, धेरै कामको सिजन छ यो अहिले।
त्यही भएर पनि होला सीते। ठिकै छ, कतिले सोच्नुभयो होला ओहो त्यहाँको कार्यक्रम त हामीले राति पनि हेर्न पाउँछौँ। बुद्ध सामुदायिक टेलिभिजनबाट 9 बजेबाट 10 बजेसम्म हेर्न पाइन्छ, बिहान 6 बजेबाट 7 बजेसम्म, बिहान 5 बजेबाट बिहान 6 बजेबाट 5 बजेबाट 7 बजेसम्म बिहान, अनि राति 9 बजेबाट 10 बजेसम्म राति हेर्न पाउँछौँ। त्यसैले अब राति टिभीमै हेरौँला भनेर पनि कति भक्तहरू घरमै बस्नु भएको छ सीते।
प्रभु, हजुरलाई त सबै कुरा थाहा रहेछ नि, यहाँ कति बेला के हुने कति बेला के हुने भनेर।
हजुर, ओहो मलाई त सब थाहा हुन्छ नि सीते, म त अन्तर्यामी हो सीता।
अरे अरे अरे, हो नि हो नि प्रभु, हजुर त अन्तर्यामी हुनुहुन्छ, घट घट वासी हुनुहुन्छ, कसको मनमा के चलिरहेको छ भन्ने कुरा हजुरलाई त थाहा नै छ स्वामी।
मलाई त सबै थाहा हुन्छ सीते, तिमीलाई पनि हजुरलाई पनि त थाहा होला।
म त अब हजुरकी अर्धाङ्गिनी भइहालेँ, हजुरको जो हृदय छ त्यसमा त मेरो बास छ, अनि मलाई थाहा नहुने त कुरै भएन स्वामी।
त्यही भएर त सीते आउनु सबै यसो विचरण गरौँ, घुमौँ, दर्शन दिउँ, सबैलाई आशीर्वाद प्रदान गरौँ है। अब भोलि सबैजनालाई यहीँ बोलाएर आशीर्वाद दिनुपर्छ है सीते।
हुन्छ स्वामी, हुन्छ स्वामी,
जति पनि यहाँ टेलिभिजन हेर्नु भएको छ या बाहिरबाट आवाज सुन्नु भएको छ, सबैलाई अब भोलिदेखि त यहीँ आउनुहुन्छ अनि यहीँबाट हामी अन्य अन्य रूप लिएर, कहिले रामको रूप, कहिले शिवको रूप, कहिले हैन सतीको रूप लिएर यहाँबाट हामी सबैले आशीर्वाद दिनुपर्छ है।
हुन्छ स्वामी, हुन्छ। हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ। अनि स्वामी,
हजुर सीते,
अयोध्याबाट यहाँसम्म आइयो अनि नाचेर जाने कि त्यत्तिकै जाने हो स्वामी?
हैन नाच्नुपर्छ, ठुमुक ठुमुक नाच्नुपर्छ सीते, नाचेरै जानुपर्छ नि।
ल स्वामी ल, अब उसो भए नाचौँ है त स्वामी।
हस् हुन्छ।
फेरि मैले त साह्रै राम्रो नाच्छु, हजुरलाई नाच्न आउँदैन, भक्तजनहरूले फेरि खिसी काट्छन् कि स्वामी?
ओहो सीते, म कृष्ण रूपमा त निकै ठुमुक ठुमुक नाच्छु, अब रामको रूपमा पनि अब हजुरलाई हेरेरै म नाच्छु है सीते।
त्यही भनेको नि स्वामी, हजुर कृष्ण रूपमा हुँदा त नाना प्रकारका लीलाहरू गर्नुहुन्छ, सबै कुरामा निपुण हुनुहुन्छ, तर राम अवतार भनेको त हजुरको मर्यादा पुरुषोत्तम अवतार भएकोले अलिक गाह्रै होला, त्यही पनि ठिकै छ। हजुरले मलाई हेरी हेरी सिक्नुहोस् है स्वामी।
हस् हुन्छ सीते, ल
रे हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन।
होइन स्वामी, नाच्नुहोस् न, नाच्नुहोस्, किन लाज मान्नुभयो स्वामी?
अरे सीता,
नाच्नुहोस् न सीते, नाच्नु।
होइन तिमी नाच्दै गर, तिम्रो हेरेर म सिक्छु नि सीता, किन आत्तिएको, नाच्दै गर, नाच्दै गर।
होइन स्वामी, होइन, सँगसँगै नाचौँ न, सँगसँगै स्वामी।
ल ल म नि नाच्छु है, ल सीता म पनि सँगसँगै नाच्छु। हे राम आउन लिन, धन सम्पत्ति घर बारी तेरो मेरो गरे। हे राम आउन लिन, सेरो फेरो सबै मेरो माया जालमा परे। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन।
सबैले हात माथि गरेर ताली सेवा गरौँ।
अरे स्वामी, नाच्नुहोस् न, नाच्नुहोस्, कति लाज मान्नुभएको स्वामी?
ओहो सीते, म त अलि मर्यादा पुरुषोत्तम हो सीते, त्यसैले अलि शर्म पनि लाग्छ।
अरे सीता,
त्यस्तो भनेर कहाँ हुन्छ स्वामी, नाच्नुहुन्छ अलिअलि नाच्नु स्वामी।
रे हे राम आउन लिन, आखिरीमा श्री राम रहेछौ तिमी एक। हे राम आउन लिन, अहिलेसम्म काल बित्यो न ज्ञान विवेक। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन।
स्वामी,
ओहो सीते,
भएका भक्तहरूको भाव बुझ्नुभयो त?
खै म त बुझिनँ त सीते,
के सोचेका छन् भक्तहरूले थाहा छ हजुरलाई?
के सोचेका छन् सीते?
यो सीता त कति राम्रो नाच्दी रहेछन्, लाज पनि मान्दी रहेनछ, तर यो राम चाहिँ अलिक नाच्न सिकेको रहेनछ कि भनेर सोचे जस्तो लाग्यो स्वामी मलाई। हजुरले किन ननाच्नु भएको हँ?
सीते, म त हजुरको नृत्य हेर्दा हेर्दै बस भुलेछु आफैलाई। के सोच्नु भएको छ जनताले त्यो पनि मैले त थाहा नै पाइनँ। अनि यस्तो सुन्दर नृत्य हजुरको रहेछ, त्यसैले हेरिराखेँ। अब म पनि कोसिस गर्छु है त।
ल ल स्वामी, अब लाज नमान्नुहोस्, मैले जस्तो जस्तो नाच्छु नि त्यस्तै त्यस्तै हेरेर हजुरले पनि नाच्नुहोस् है स्वामी।
ल हुन्छ सीते, ल।
रे हे राम आउन लिन, सम्झनाको कोसेलीले मन खुसी पार्ने। हे राम आउन लिन, भक्तजनलाई आफ्नै सम्झी भवसागर तार्ने। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन।
रामजी पनि नाच्नुहुन्छ ल।
हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन। हे राम आउन लिन, अयोध्यामा जाने बाटो मैले चिनिन।
सीते,
स्वामी।
हजुर सीते।
प्रभु, अब के बाँकी छ कि अब आफ्नो धामतिर जाने स्वामी?
सीते, मलाई त अलि धेरै यहाँ पुरा यो पण्डाल भरिएको देख्यो भने अलिअलि नाच्न मन लाग्थ्यो होला। अलि धेरै पण्डाल पनि भरिएको रहेछ, भक्तहरू पनि अलिक कम हुनुहुँदो रहेछ। त्यसैले अब भोलि आउने अनि भोलि आएर यहाँ खुब प्रेमसँग नृत्य गर्ने है सीते।
हुन्छ प्रभु।
के अझै पनि इच्छा छ र तिमीलाई नाच्ने?
होइन प्रभु, मलाई त इच्छा थियो तर एक्लै नाच्न अलि लाज लागिरहेको छ के।
ओहो, ल ठिकै छ
हजुरले पनि अलिअलि नाचेको भए मलाई पनि नाच्छु नाच्छु लाग्थ्यो। अब हजुर त खालि हिँड्या हिँडे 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 गर्नुहुन्छ, अनि मैले एक्लै के नाच्नु प्रभु?
सीते। अब हजुर त स्वयं प्रेम स्वरूपा, भक्ति स्वरूपा हुनुहुन्छ। अब हजुरले आशीर्वाद दिनु सबैलाई कि भोलि सबै घर घरबाट यहाँ आउन मन लागोस्, खुब प्रेमसँग यहाँ आएर हैन र हाम्रो कथा श्रवण गरून्, त्यही आशीर्वाद दिएर जाउँ है सते।
हुन्छ,
अब भोलि त यहाँ एकदम खचाखच भरिन्छ होला है।
हो नि स्वामी। अब हामी
राम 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 भन्नु होला, मरिजाने दुई दिनको यो चोला। सबैले हात माथि गरेर ताली चेपा गर्दै मस्तीमा झुम्दै ल नाच्दै है, मस्तीमा झुमौँ नाचौँ। राम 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 भन्नु होला, मरिजाने दुई दिनको यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिनको यो चोला। रामजीको क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। रामजीको क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। ताली कम भयो भक्तजन।
सम्झन्छु झन् भोलि। भन्दा सम्झन्छु झन् भोलि, रामजीको क्या राम्रो बोली, आजभन्दा सम्झन्छु झन् भोलि। बोलो श्री रामचन्द्र भगवान को सियावर रामचन्द्र भगवान को।
जय जय, जय जय।
रामको नामको महिमाको वर्णन गर्नुभएको छ। श्री राधे राधे।
राधे राधे।
रामको नामको कति ठुलो महिमा छ भन्ने कुरा यहाँ तुलसीदासजी महाराजले बडा विस्तारले लेख्नु भएको छ। श्री राधे राधे। बन्दौ नाम राम रघुवर को, बन्दौ नाम राम रघुवर को, हे तो कृपानु भानु हिम कर को, हे तो कृपानु भानु हिम कर को, विधि हरिहर माया वेद प्राण सो, विधि हरिहर माया वेद प्राण सो, अगुण अनुपम गुण निधान सो, अभव गुण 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 निधान सो, बन्दौ नाम राम रघुवर को। भगवान रामको नामको महिमाको वर्णन तुलसीदासजीले गर्नुभएको छ। बन्दौ कस्तो छ त भगवानको राम? राम जुन नाम छ नि, र र अ अथवा र म, यो एउटा बीज मन्त्र हो। सम्पूर्ण सृष्टि ये रामको नामभित्र समाएको छ। मैले श्री रघुनाथजीको नाम रामको प्रार्थना गर्न चाहन्छु, जो कृषाणु अग्नि भानु सूर्य र हिमकर चन्द्रमाको कारण र आ र म, हैन, र छ, फेरि रा भन्दा आ पनि छ, र आ म तिनटा जुन अक्षर छ, यो सम्पूर्ण वेदको एउटा सार हो। त्यो नामको यति धेरै महिमा छ, जसले एक बार राम भनेर नाम लियो भने बस उसले जीवनको सबैभन्दा ठुलो उपलब्धि प्राप्त गर्यो। त्यस्तो महिमा छ रामको। राममा त्यति शक्ति छैन जति रामको नाममा शक्ति छ। हजुरहरूले कथा पनि सुन्नुभएको होला। राम नाम, रामजीले पत्थर फ्याँक्नुभयो, त्यो पत्थर डुब्यो पानी। अनि हनुमानजीले रामको नाम लिएर जब पत्थर फ्याँक्नुभयो, त्यो पत्थर डुबेन। यानि त्यो रामको नाममा यति धेरै शक्ति छ कि राममा भन्दा अझै। अनि जहाँ राम हुन्छ, जहाँ नाम हुन्छ, त्यही नामी हुन्छ। पहिला नाम, त्यसपछि नामी। पहिला नाम पहिला आउँछ कि नामी पहिला हुन्छ, यसको निर्णय हुन सक्दैन। परन्तु नाम लिने बित्तिकै त नामीलाई आउन मजबुर हुन्छ कि अवश्य पनि आउनुपर्छ। महामन्त्र जे जपत महेशु काशी मुकुति हेतु उपदेश अरे। भगवान महेश्वर, भगवान शिवजी जो हुनुहुन्छ नि, भगवान शिवजीका इष्टदेव भगवान राम हुनुहुन्छ। श्री राधे राधे। भगवान शिवजीका इष्टदेव को भन्दा राम। हर समय रामको उपदेश दिनुहुन्छ।
भगवान शिवजीले महामन्त्र जी जपत महेशु, हर समय महेश्वर भगवान शिवजीले बस राम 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 यही मन्त्र जपिराख्नुहुन्छ अरे। अनि काशीमा मरेपछि त व्यक्तिको मुक्ति हुन्छ भन्छ, भन्दैन हामीहरू, हैन? काशीमा जसको मृत्यु हुन्छ त्यसको मुक्ति किन हुन्छ अरे भन्दा भगवान शिवजीले रामकै नाम लिनका लागि उपदेश दिनुहुन्छ। काशी मुक्ति हेतु उपदेश अरे, काशीमा गएर मुक्ति हुनका लागि उपदेश दिनुहुन्छ भगवान शिवजीले। त्यसैले महिमा जास जान गणराउ प्रथम पूजियत नाम प्रभाव। त्यसैले सबैभन्दा पहिला पूज्ने योग्य भगवानको नाम छ भनेर भन्नुभयो। साह्रै प्यारो छ, साह्रै प्यारो छ हाम्रो धर्म संस्कृति, साह्रै प्यारो छ,
साह्रै प्यारो छ, साह्रै प्यारो छ हाम्रो धर्म संस्कृति।
साह्रै प्यारो छ, साह्रै प्यारो छ हाम्रो धर्म संस्कृति, साह्रै प्यारो छ, साह्रै प्यारो छ, साह्रै प्यारो छ हाम्रो धर्म संस्कृति, साह्रै प्यारो। आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, कीरति कलित ललित सियपी की, कीरति कलित ललित सियपी की, गावत ब्रह्मादिक मुनि नारद, गावत ब्रह्मादिक मुनि नारद, वाल्मीकि भी ज्ञान विशारद, वाल्मीकि भी ज्ञान विशारद, सुख सनकादि शेष अरु सारद, सुख सनकादि शेष अरु सारद, बरनि पवन सुत कीरति नीकी, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, गावत वेद पुराण अष्टदश,
वायरलेस खोलिदिनु होला बाबाजीको हातमा वायरलेस छ, खोलिदिनु होला वायरलेस माइक। वायरलेस माइक खोलिदिनु होला वायरलेस।
गावत वेद पुराण अष्टदश,
छौ शास्त्र सब ग्रंथन को रस,
छौ शास्त्र सब ग्रंथन को रस,
मुनि जन धन संतन को सरबस,
मुनि जन संतन
को सरबस, सार अंश सम्मत सबही की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, व्यास आदि कवि बरज बखानी,
व्यास आदि कवि बरज बखानी,
गावत संतत शंभु भवानी।
जय श्री राधे। म बाबा हरिदास, जन्म अर्घाखाँची, अहिले हाल कटैया गङ्गापुर। हजुरको सामु मैले श्री सीताराम महायज्ञ लगाएको छु। निमन्त्रणा त पूर्ण पाउनुभएको छ होला, तर पनि म टिभीद्वारा नेटवर्किङद्वारा हजुरलाई दिँदैछु। र यसको उद्देश्य यहीँ सानो सरकारी जमिनमा एउटा मन्दिर होस्, मान्छेहरू आएर दर्शन गर्न मिलोस्, साधु सन्तहरू आएर यहाँ सेवा मिलोस् भन्ने यो चाहनाले यहाँ यत्रो आयोजन लगाएको छ। हजुरहरू आइदिएर, समस्त भक्तजनहरू आइदिएर कथा श्रवण गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। यहाँ अन्तर्राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय विख्यात व्यासहरू हजुरको सामने ल्याएर टक्राएको छु। अवश्य पनि हजुरहरू कथा सुन्न आउनुहुन्छ भन्ने आशा राख्दै मेरो बाढीलाई यहीँ बन्द गर्छु। जय जय सीताराम, जय जय राधेश्याम।
जय सीताराम।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजडा तोडेर पंछी उडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा।